2491 जना टिचरको अगाडि गएँ। यस्तै जान्छु म, फेरि टाई र बेल्ट लाएर जाँदैन म। रूपले के पो गर्छ। अरू मोटिभेटेड टाई लाएर पुरै चाहिँ त्रिक्क लाएर टक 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 गरेर आउँछ, म त यस्तै जान्छु। किन भन्दाखेरि यो एउटा उदाहरण हो। मान्छे कहाँ जन्मियो त्यसले मायने राख्दैन, मान्छेले के लायो त्यसले मायने राख्दैन, मान्छेको भित्र के छ त्यसले बडा मायने राख्छ। ताली बजाइदिनु होला, बडा मायने राख्छ। मैले पहिला परिचय पनि दिएन, मैले पहिला आसन ग्रहण पनि गराएन। सबभन्दा पहिला बच्चाले मलाई चिनोस्, बच्चा खुसी होस् अनि कार्यक्रम मन पराओस्, मन परायो भने परिचय दिने रे। ताली बजाइदिनु होला, परिचय दिने रे। त्यस्तो मान्छे हो। यो परिचयले पनि बडा फरक पार्ने रहेछ। सरहरू, म्याडमहरू, रोल्पाको जन्मिएको, रोल्पामा जन्मिएको भन्ने बित्तिकै सबैले जनमुक्ति सेना भनिदिन्छ, जनमुक्ति सेना भनिदिन्छ। हजुर, 70 सालमा नेपाल आएको के को जनमुक्ति सेना हुन्छ? 70 सालसम्म मलाई थाहा थिएन नेपाल कस्तो थियो भन्ने कुरा, मैले कल्पनै गर्न सकेको थिएन। जम्मा 70 सालमा नेपाल आएको अनि मात्रै नेपालको प्रवेश बुझेको अनि आज यो ठाउँमा पुगेको छु। मैले मेरो भगवान्लाई सम्झिन्छु, मेरो जीवन जसले परिवर्तन गरिदियो त्यो भनेको डाक्टर भूपेन्द्र सिंह जिन्टा हुनुहुन्छ। प्रीति जिन्टा भन्ने हिरोइन सुन्नु भएको छ होला, उहाँको अङ्कल हुनुहुन्छ, जसले म गरिब मान्छे हार खाएको मान्छेलाई उत्प्रेरणा दिएर आज यहाँ पुगेको छु। ताली बजाइदिनु होला, यहाँ पुगेको छु। त्यही भएर मैले मन्दिरमा गएर घन्टी बजाउँदिनँ। कोही म्याडमहरूले, सरहरूले अथवा चाहिँ बुहारीहरूले गर्नुहुन्छ, सर शनिबार गएर त्यो पिपलको बुटमा घन्टी बजाउनुहुन्छ, तर तिनको घरमा गएर हेर्नुभयो भने सबैभन्दा बढी दुःख सासू ससुराले तिनले दिएको मैले देखेको छु। हजुर, तिनले दिएको देखेको छु। किन भन्दाखेरि मलाई पीडा छ, बुटोलमा एउटा घरमा म डेरा गरेर बस्थेँ। बहुत धनी मान्छे हुनुहुन्थ्यो, जग्गा बेचेर बहुत धनी हुनुभएको थियो। अनि त्यसको श्रीमती सधैँ त्यो शनिबार गएर घन्टी बजाउने, तर सबभन्दा बढी दुःख दिएको सासू ससुरालाई बहुत दुःख दिने। अनि उसको सासू आएर मेरो म्याडमसँग रुने, मेरो बुहारीले त यस्तो गरी, मेरो बुवाले त फ्रिजमा लक गरिदिन्छ, खाना पनि दिँदैन, बहुत हेप्छ भन्दाखेरि अनि मैले डेरा छोडेको, हजुर म यहाँ बस्दैन। अनि त्यहाँबाट छोड्दाखेरि मैले भनेको, सर तपाईँले घन्टी बजाएर केही पनि हुँदैन, तपाईँ घन्टी बजाउनुभन्दा तपाईँको सासू ससुरालाई दुःख नदिनुहोस्। किन भन्दाखेरि ती सासू ससुराले छोरा जन्माएर तपाईँ आज यो ठाउँमा आउनु भएको छ म्याडम, यो महलमा बस्नु भएको छ, त्यो पूजा गर्नुभन्दा उहाँलाई खुसी बनाउनु भयो भने एकछिनको लागि म तपाईँको तितो हुन सक्छु, आज तपाईँको डेरा मैले त्यही भएर छोडेको छु भनेर निस्किएको मान्छे आज त्यहाँ आमालाई सोध्छु, बुहारीलाई अलिक चाहिँ केही चुहेको रहेछ। अहिले त काठमाडौँमा घर किन्नुभयो अरे, बडा ठुलो हुनुहुन्छ अरे। त्यही भएर मैले के भन्न चाहन्छु भन्दाखेरि भाइ बहिनीहरू, तपाईँ विदेश जानुहोला, विदेश गएर पैसा कमाउनु होला, तिनवटा कुरा नबिर्सिनु होला। जसले तपाईँलाई कपुरी कपडा र यहाँसम्म पुर्यायो त्यसलाई नबिर्सिनु होला। अरू जन्म दिने आमा बुवालाई कहिल्यै पनि नबिर्सिनु होला। ताली बजाइदिनु होला। मेरो तालिमको तात्पर्य त त्यति नै रहन्छ। तपाईँले पाँचवटा कुरा सिक्न बडा जरुरी छ। आमा, बुवा, गुरु, विद्यालय र म। यति पाँचवटा बच्चाले सिक्यो भने त्यसको 4 GP अरे। ताली बजाइदिनु होला, त्यसको 4 GP अरे। मैले जानेको त्यो हो। आज मोटिभेसनल क्लास यस्तो रहनेछ। अब यहाँ त कसैको ध्यान कता छ, कसैको ध्यान कता छ मलाई थाहा छैन। आज हामी क्लासमा अहिले हलमा गएर मोटिभेसनल क्लास हेर्छौँ, सुन्छौँ। जो मान्छेलाई कोट्याउने बानी परेको छ त्यो मान्छे फेरि क्लासमा नछिर्नु होला। कोट्याउने मान्छेलाई मैले क्लासबाट निकालिहाल्छु। मात्रै आज म साथीसँग बोल्दिनँ, साथीसँग लड्दिनँ, मात्रै हरिसोली सरले भनेको कुरालाई सुन्छु। कहाँ मेरो कमजोरी रहेछ त्यसलाई सुधार्छु। ताली बजाइदिनु होला। कहाँ म कमजोर रहेछु त्यसलाई सुधार्छु भन्ने र चाहिँ छिर्नुहुन्छ। तपाईँले त सबैले भात खाइसक्नु भएको छ, खाना खाइसक्नु भएको छ, तर मैले त अहिलेसम्म केही पनि खाएको छैन। केही पनि खाएको छैन, खाना पनि खाएको छैन, केही पनि खाएको छैन। किन मेरो आमाले एउटा मात्रै कुरा बोल्नु भएको थियो, बाबु तिमीले केही नखाएर पवित्र मुखबाट र पवित्र मनबाट बोलेको बानी बच्चामा गयो भने त्यो बानी पशुपति मन्दिरभन्दा पनि आशीर्वाद पाउनुभन्दा ठुलो हुन्छ अरे। ताली बजाइदिनु होला। मैले बुझेको त्यो हो, मैले बुझेको त्यो हो। त्यही भएर खाना पनि खाएको छैन।
मेरो साथीले भन्नुहुन्थ्यो खाना खाउँ, मैले भने होइन, किन भन्दाखेरि म मेरो खानाभन्दा पहिला मेरो बच्चाले मलाई कुरिरहेको छ, त्यही भएर पहिला उहाँलाई मैले दुईटा वानी भन्छु, छवटा पिटी सिकाउँछु अनि मात्रै खाना खान्छु भन्ने मैले दृढ इच्छा लिएको थिएँ। म ढलेको पनि छैन, म लडेको पनि छैन, मात्रै म कोसँग लडिरहेको छु? आफूसँग लडिरहेको छु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। ताली अलि जोरसँग बजाउन। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। अलि जोरसँग ताली खै त, अलि जोरसँग। मलाई लाग्छ नारायणी मावि भन्दा पनि यो स्कुल अझै राम्रो हुनेछ भन्ने मैले परिकल्पना गरेको छु। अमरसिंह मावि भन्दा पनि राम्रो, बिन्दावासिनी भन्दा पनि राम्रो, किन भन्दाखेरि यहाँका शिक्षक शिक्षिका साथीहरू बडा उत्कृष्ट हुनुहुने रहेछ। सम्मान छ तपाईँहरूलाई, बहुत सम्मान छ म्याडमहरू। धेरै स्कुलमा जान्छु, शिक्षकहरू ऊ त्यो कुनामा बसेका हुन्छ, खुट्टा हल्लाइरहेको हुन्छ, मेरो जागिर त एडसनले पनि फाल्न सक्नुहुन्न, के हुन्छ र भन्ने एउटा ऊ त्यो कुनामा बसेका हुन्छ। तर मैले के देखेँ भन्दाखेरि यहाँ सबै बच्चाहरूको बिचमा बस्नु भएको छ। एकचोटि गुरुहरूलाई ताली बजाइदिनु। यही हो रे नमुना, यही हो रे नमुना, धेरै चाहिँ चाहिँदैन रे, यही हो रे नमुना। धन्यवाद छ म्याडमहरूलाई, विशेष धन्यवाद र सरलाई विशेष। म्याडमहरूलाई अझै सम्मान गर्छु मैले, किन भन्दाखेरि यो संसारमा हेर्नुहोस् एउटा आमा महान हुन्छ रे। त्यही भएर नर्सरी 1 2 3 मा हामी सरहरूलाई चाहिँ क्लास दिँदैनौँ, किन बच्चाले ए गऱ्यो भने सरले बडाङ्गै हानिदिइहाल्नुहुन्छ रे। ममता भनेको कसलाई थाहा हुन्छ रे? आमालाई थाहा हुन्छ रे। पीडा भने कसलाई थाहा हुन्छ रे? आमालाई थाहा हुन्छ रे। त्यही भएर नर्सरीदेखि केजीसम्म 3सम्म पढाउने हामीले म्यामहरूलाई मात्रै क्लास दिन्छौँ। 165 जना हाम्रो म्याडम मात्रै हुनुहुन्छ हाम्रो स्कुलमा। 165 जना शिक्षक म्याडमहरूको मात्रै सङ्ख्या छ। त्यही भएर निराश नहुनु होला म्याडम, तपाईँ निराश हुनुभयो भने म अगाडि बोलाइहाल्छु, किन भन्दाखेरि एकछिनको लागि म तपाईँलाई तितो हुन सक्छु, तर सदाबार तपाईँको लागि म भगवान हुन सक्छु। ताली बजाइदिनु होला, भगवान हुन सक्छु, भगवान हुन सक्छु, हो कि होइन? अलि जोरसँग बोल्नु होला। म जुम्लामा छैन, म डोल्पामा छैन, म गैडाकोटको जनक नमुना माविमा छु, हो कि होइन? स्याबास। खै त हात गरेको साइन्स पढ्ने मान्छे डाक्टर साहबहरू, मेरो साइन्स पढ्ने मात्रै 875 जना विद्यार्थी छ साइन्समा मात्रै। अहिले 22 जना भएको छ। बडा आत्तिएर जानुभयो त म त मरिहाल्छु भनेर, तर त्यो डक्टरले के भन्नुहुन्छ, तपाईँलाई त केही पनि भएको छैन, सन्चो भइहाल्छ, केही पनि भएको रहेनछ भन्दाखेरि आधा त उसको रोज डक्टरको बोलीले सन्चो हुन्छ अरे। ताली बजाइदिनु होला, बोलीले सन्चो हुन्छ अरे। तर कहिल्यै पनि देख्नुहुन्न होला डक्टरको अगाडि तपाईँ आत्तिँदै जानुभएको छ भने ए यो त मरिहाल्छ, गइहाल्छ, गइहाल्छ, गइहाल्छ भन्यो भने त्यो मरिहाल्छ अरे। त्यही भएर साइकोलोजी नै सबैभन्दा ठुलो हो अरे। साइकोलोजी कस्तो हुनुपर्छ डाक्टर साहबहरू, इन्जिनियर साहबहरू विचार गर्ने। त्यही भएर म त डक्टर हुन पाएन, म त इन्जिनियर हुन पाएन, म त धेरै पैसा पनि थिएन सर, मलाई त श्रीमती पाउन पनि गाह्रो भएको हजुर। यहाँ तपाईँहरूलाई भन्छु, श्रीमती पाउन पनि गाह्रो भएको हजुर। किन भन्दाखेरि श्रीमती पाउनको लागि जग्गा चाहिने रहेछ, यो समाजलाई घर चाहिने रहेछ, सम्पत्ति चाहिने रहेछ। मसँग त केही पनि थिएन, केही पनि थिएन। पहिला मुखिया भन्ने हुने रहेछ, मलाई थाहा छैन, मुखिया भन्ने हुने रहेछ। एउटा मुखियाको छोरीले मलाई मन परायो, मन परायो। अनि त्यसको हजुरबुवाले थाहा पाएछ, मलाई त लट्ठी लिएर आइहाल्यो, त काली पारे मेरो छोरीलाई बर्बाद गर्न खोजे तैँले, तैँले मेरो छोरीलाई लिन खोजे, बहुत थर्काउनु भयो। अनि भने सर मैले कहाँ पो तपाईँको छोरीलाई लिन खोजेको होइन, उसले माया गर्छ भने म त के पो गरौँ, मैले लाँदैन हजुर। मेरो आमाले मलाई एउटा मात्रै कुरा सिकाउनु भएको हो, कसैको छोरी लिनु छ भने सबभन्दा पहिला त्यसको आमा बुवाले तपाईँको हातमा दियो भने मात्रै लिनु भनेर, तपाईँले नदिए त किन पो लिन्छु भनेर बडा अपहेलित भएको मान्छे, अनि रोल्पामा नभएर सल्यानबाट बिहे गरेको दुःख पाएको मान्छेलाई अहिले म कहाँ छु, त्यो कहाँ छ, त्यसको बुढो त विदेश छ रे, म कहाँ छु। त्यही भएर मान्छेले माइने राख्दैन, मान्छे कस्तो छ भन्ने माइने राख्दैन। त्यही भएर दुःख पाएको मान्छेले सबै कुरा बुझेको हुन्छ रे। त्यही भएर मैले झन्डै म सरकारी स्कुलमा पढेछु। बोर्डिङमा पढ्ने मान्छेको घमण्ड हुन्छ अरे, बोर्डिङमा पढेको मान्छेले एउटा मात्रै कुरा थाहा हुन्छ अरे, त्यो भनेको धनीको मात्रै उसले मर्म बुझेको हुन्छ अरे। तर सरकारी स्कुलमा पढ्ने मान्छे गरिबसँग पनि रमाउन जानेको हुन्छ रे, दलितसँग पनि रमाउन जानेको हुन्छ रे, मध्यम वर्गको मान्छेसँग पनि रमाउन जानेको हुन्छ रे, धनीसँग रमाउन जानेको हुन्छ रे। त्यही भएर त्यो सामाजिक मान्छे हुन्छ रे। ताली बजाइदिनु होला। त्यही भएर त्यो सामाजिक मान्छे हुन्छ रे। नेपालका जति पनि राम्रा मान्छेलाई तपाईँ अवलोकन गर्नुहोस्, मान्छेको हिस्ट्री पढ्नुहोस्, सरकारी स्कुलमा पढेको मान्छे अब्बल छ। बोर्डिङलाई त्यस्तो भन्न खोजेको त होइन, तर मेरो पीडा छ सर। म यो तालिम सिकाउन बोर्डिङमा जान्न सर, रातो बङ्गलाले बोलाएको थियो, जाँदैन, किन मेरो आफ्नै पीडा छ। मेरो आमाले 1बाट 2मा पढाउँदै गर्दाखेरि मेरो आमाले पैसा तिर्न नसकेर मलाई बोर्डिङबाट निकालिएको रहेछ, बोर्डिङबाट निकालिएको रहेछ। बोर्डिङलाई नराम्रो भन्न खोजेको त होइन, तर त्यो पीडा भएको हुनाले म मात्रै एउटा बुझ्छु, बोर्डिङ भनेकै धनीको बच्चाले पढ्ने रहेछ। त्यही भएर अहिलेसम्म यो तालिममा बोर्डिङमा गएको छैन। पछि के हुन्छ, अहिलेसम्म दृढ इच्छा छ म जाँदैन भन्ने, पछि समयले कहाँ पुर्याउँछ मलाई थाहा छैन। त्यही भएर म फरक मोटिभेटर कारण त्यही हो। नवलपुरमा दुईटा स्थानीय तहमा आइसकेको छु। मध्यबिन्दु नगरपालिकामा, कावासोती नगरपालिकामा ट्रेनिङ गराइसकेको छु। मेरो लागि यो तेस्रो नगरपालिका हो, गैडाकोट नगरपालिका। त्यही भएर देशभरि केही गर्न नसके पनि यो तालिम सिक्नुभयो भने भोलि हरिश ओली जस्तै तपाईँ हुन सक्नुहुन्छ। डक्टर भयो भने मान्छे मारिदिन्थे, डक्टर भए कसले पो चिन्थ्यो, डक्टर त कति छन् कति। अनि इन्जिनियर हुन्थ्यो भने पुल भत्काइदिन्थे, भ्रष्टाचार भन्थे, पुरै कमेन्ट नराम्रा लेख्थे। आज शिक्षक भएछु, 90 लाखले हेरेको भिडियोमा 1 लाख कमेन्ट छ, एउटा पनि नकारात्मक छैन भन्छ, भगवान गुरु रूपी भगवान भन्छ। ताली बजाइदिनु होला। त्यही भएर शिक्षकभन्दा पवित्र पेसा यो संसारमा केही पनि छैन, हो कि होइन? स्याबास। मैले एउटा कुरा बुझेको छु म्याडम सरहरू, चिनियाको एउटा भनाइ छ, शिक्षक उड्यो भने विद्यार्थी कुद्छ रे, शिक्षक कुद्यो भने विद्यार्थी हिँड्छ रे, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ रे, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ रे, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ रे। मर्छ भनेको उसको भविष्य डामाडोल हुन्छ रे। त्यही भएर मैले एउटा कुरा बुझेको छु सर, शिक्षक सधैँ एक कदम अगाडि हुनुपर्छ रे। त्यही भएर म मेरो स्कुलमा 15 मिनट अगाडि गएर पहिला आफ्नो सबै कुरा हेर्छु। बच्चा फटा हुँदैन कि त यो काँचो माटो, यसको नाकभरि सिगान छ, यसको कुनै पनि कमजोरी हुन सक्दैन। म्याडमहरू जति टिलिक्क टल्किए पनि, सर जति टिलिक्क टल्किए पनि यो बच्चाको नाकाभरि सिगान छ भने कि त यसको कमजोरी हुँदै हुन्न, कि त पढाउने मेमको कमजोरी हुन्छ, कि त आमाको कमजोरी हुन्छ। भोलि हेर्नुहोला, जसको नाकभरि सिगान हुन्छ त्यो आमा टलक्कै टल्किएर आउँछ एक दिनको लागि स्कुल। अनि भन्छु, तपाईँ जति टल्किए पनि के गर्ने, तपाईँको बच्चाको नाकाभरि सिगान छ। यस्तो बनाइदिन्छु आमालाई, साँच्चै जीवनमा यो सन्तानभन्दा त मेरो अरू कोही पनि हुने रहेनछ। ताली बजाइदिनु होला। यो जीवनमा मेरो सन्तानभन्दा अरू केही पनि हुने रहेनछ। यति भन्दै पत्रकार साथीहरूलाई मैले विनम्र अनुरोध गरेँ, आजको भिडियो धेरै नहालिदिनु होला, किन बच्चाले पिटी यति बच्चालाई माथिबाट झारेर 15 मिनटमा एसेम्ब्ली सकाइदिन्छु।
जित्न सक्छु भने तपाईँ 72 स्कुलमा गएर भएको।
अहिलेसम्म 1302वटा जना शिक्षक लाग्नुभयो भने बच्चाको मन जित्न सकिँदैन होला र? ताली बजाइदिनु होला। बच्चाको मन जित्न सकिँदैन होला र? तर हामी शिक्षकको बानी के छ, एउटाले राम्रो काम गर्यो भने तैँले राम्रो काम गरेको छस्, पक बिग्रियो, तेरो खुट्टा तानिदिन्छु, तेरो तानिदिन्छु। अनि अभिभावकले विश्वास गर्दैन भन्नुहुन्छ। अब त्यो त शिक्षकको क्लासमा आउँछ त्यो क्लास। तर सर म त के भन्छु भन्दाखेरि शिक्षक हामी आफै अपमानित हो, कसैले पनि अपमानित गरेको छैन। एकचोटि कल्पना गरौँ, प्रमुख प्रशासकीय अधिकृत कुनै पनि शाखामा छिर्दाखेरि अरू कर्मचारी सर गुड मर्निङ हजुर भनेर जरक्कै उठ्नुहुन्छ होइन र हजुर? तर प्र आउँदाखेरि तपाईँ कोही पनि उठ्नुहुन्न, कोही यतातिर फर्किनुहुन्छ, कोही यतातिर फर्किनुहुन्छ, कोही यतातिर फर्किनुहुन्छ। अनि कसरी हामी सम्मान पाउन सक्छौँ? ताली बजाइदिनु होला। कसरी सम्मान पाउन सक्छौँ? अनि गेटबाट बाहिर जान्छु, यहाँलाई भन्न खोजेको होइन, फेरि यसले मलाई भनेर प्रेङ्गै हान्नु होला, तपाईँलाई भन्न खोजेको होइन। मनमा मनन मात्रै गर्नु होला। यो ड्रेस लगाइसकेपछि मेरो बच्चालाई मैले एउटा कुरा सिकाउँछु, बाबु यो ड्रेस लगाएको भगवान हो भनेर मेरो स्कुलमा छिर्नुभयो भने यो ड्रेस लगाएर बच्चा झुक्छ, सम्मान छ भन्छ, सम्मान छ भन्छ। किन 351 जना शिक्षकलाई त बच्चाले कहाँ पो चिन्न सक्छ, कहाँ पो चिन्न सक्छ? त्यही भएर मैले भन्न खोजेको एउटा कुरा हो, आजदेखि यो गेटभन्दा बाहिर गएर तपाईँले स्कुलको विषयमा नकारात्मक कुरा गर्नु भएन भने तपाईँ सम्मानित हो। ताली बजाइदिनु होला, तपाईँ सम्मानित हो। जहाँ समस्या त्यहाँ समाधान। तर मैले सरकारी स्कुलमा हेर्छु, 1300 वटा स्कुलको अनुभव छ। गेटभन्दा बाहिर जान्छौँ, यही ड्रेसमा अलिक तुर्की खान्छौँ, अनि कुरा केही पनि आउँदैन। अरे त्यो हेड त महा चोर छ यार, बिगारे स्कुल खतम छ, अध्यक्ष त झनै खतम हुनुहुन्छ, बर्बाद बनायो त्यसले भन्दाखेरि कसले विश्वास गर्न सक्छ, होइन र सर?